नमस्कार, कर्मयोद्धाको डायरीको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म विमल नेपाल। दर्शकवृन्द, भूकम्पका कारण अहिले देश क्षतविक्षत छ, यहाँका नागरिकको मन क्षतविक्षत छ। यस बीचमा आफ्नो गाउँमा के गर्न सकिन्छ आफूले भनेर विभिन्न तह र तबकाका नागरिकले आफू आफू नै सोचिरहेको अवस्था छ र राज्यले पनि आफ्नो तहबाट केही गरिरहेको जस्तो देखाएको छ, तर त्यो प्रभावकारी हुन सकेको छैन। यस्तो अवस्थाबीच आफ्नो गाउँको लागि आफ्नो गाउँमै बसेर, अझ भनौँ काठमाडौँमा भएको जग्गा बेचेर गाउँकै लागि गाउँकै माटोमा केही गर्नुपर्छ भनेर निरन्तर गाउँको विकासका खातिर आफूलाई समर्पित गरिरहनु भएको व्यक्तित्व, जसले योभन्दा अगाडिका शिक्षा, स्वास्थ्य लगायत गाउँको विकासमा पनि आफूलाई निरन्तर लगाइरहनु भएको छ। उहाँको गाउँमा को लगावले, लगाइले त्यो गाउँ पनि समृद्ध भएको छ, गाउँका नागरिकहरू पनि खुसी भएका छन्। यस्तो बेलाका बीच जति बेला अहिले देश भूकम्पका कारण अप्ठ्यारोमा परेको छ, त्यस्तो बेलामा पनि गाउँमै बसेर सहयोग जुटाएर हुन्छ या टहरा बनाइदिएर हुन्छ या बनाएर हुन्छ, आफ्नै गाउँको लागि केही गरिरहनु भएको, निरन्तर आफूलाई गाउँको विकासका लागि समर्पित गरिरहनु भएको त्यस्तो व्यक्तित्वलाई आज हामी कर्मयोद्धाको डायरीमा प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ नवराज ढुङ्गाना। उहाँले गाउँमा धेरै कामहरू गर्नुभएको छ। गाउँका नयाँ नयाँ प्रयोगहरू जस्तै सडक होस्, त्यसको सुरुवात आफैले गरेर होस् या विद्यालय स्थापना वा विद्यालयका लागि अझै उचाइमा पुर्याउनका लागि निरन्तर लागिरहनु भएको छ। गाउँमा नै कृषि फार्म सञ्चालन गरेर पनि उहाँले निकै मानिसलाई, गाउँलेलाई रोजगारी दिनुभएको छ। त्यस्तो व्यक्तित्वलाई आज हामी कर्मयोद्धाको डायरीमा प्रस्तुत गर्दैछौँ। नवराज सर, तपाईँलाई स्वागत छ कर्मयोद्धाको डायरीमा।
नमस्कार, यहाँलाई पनि धन्यवाद।
मानिसहरू गाउँप्रति अलिक बढी वितृष्णा जागिरहेको अवस्थामा गाउँमा केही हुँदैन, केही गर्न सकिँदैन भनेर विदेश वा सहर पलायन भइरहेको अवस्थामा तपाईँ चाहिँ सहरबाट पनि छोडेर गाउँमा गएर गाउँमै केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँलाई यो शक्ति, यो उत्प्रेरणा कसरी प्राप्त भयो?
अब हेर्नुहोस्, अब यो शक्ति उत्प्रेरणा कसरी जाग्यो भनेर तपाईँले एकदम सान्दर्भिक प्रश्न म माथि गर्नुभयो। म 2050 सालमा जब एसएलसी दिएर निक्लिसकेपछि, मैले देवीघाट रघु माविबाट एसएलसी दिएर निक्लिसकेपछि म आफ्नो गाउँ बेलकोट गाविस वडा नम्बर 4 आरुखर्क मेरो जन्मघर र मैले त्यहाँ माटो जमिन, त्यहाँको गाउँको अवस्था र त्यहाँको किसानहरूको जीवनमाथि र मेरो बुवा पनि कृषिमै आबद्ध भएको कारणले म अति सोचिरहन्थेँ र मैले केही गर्नुपर्छ, नेपालमै बसेर एउटा कृषिलाई केही गरेर कृषि सँगसँगै सामाजिक रूपमा समाजमा भएका तत्त्वहरूलाई र समाजमा भएका वर्गहरूलाई उठाउनको लागि चाहिँ समाजमै आफू घुलमिल हुनुपर्छ कि भन्ने सोचले मैले धेरै कामहरू गर्ने सिलसिलामा तपाईँको काठमाडौँमा व्यापार सुरु गरेँ। त्यसपछि फेरि त्यो पनि हुँदैन भनेर चाहिँ नि मेरो मनले अलिकति हरेस खायो। फेरि म कृषिमै गएँ। गाउँमा मैले बाख्रा पालन सुरु गरेँ। तपाईँको आरुखर्कको माथि मैले 150 बाख्रा पालन पनि सुरु गरेँ। त्यसबाट बिस्तार बिस्तार हुँदा हुँदै म अहिले कृषिमा अलिकति आबद्ध भएको छु।
र तपाईँले गाउँमा बसेर निकै कर्महरू गर्नुभएको छ, सामाजिक कर्महरू, जस्तै विद्यालयको क्षेत्रमा होस् या सडक निर्माणको क्षेत्रमा होस्, त्यहाँको तपाईँले त्यो गाउँमा गर्नुभएको खास कर्महरू बताइदिनुहोस् न।
अब हेर्नुहोस्, अब यो तपाईँहरूको यो न्युज 24 को च्यानलबाट मैले बोलिरहँदा र भनिरहँदा सबै कुराहरू आफूलाई भन्न त धेरै मन लाग्छ, तर आफूले गरेको कुरालाई सकेसम्म सरले त सोधिहाल्नुभयो प्रश्न, मैले चाहिँ यति गरेँ उति गरेँ भनेर मलाई भन्न चाहना चाहिँ थिएन। तैपनि सोधिसकेपछि, हजुरले यो प्रश्न सोधिसकेपछि 2053 सालमा चाहिँ तपाईँको त्यो आरुखर्क, कुमरी र जिलिङको उपल्लो बेल्ट र दुई पिपलको माथिल्लो बेल्ट लगभग ककनी सहित गरेर 5वटा गाविसमा बाटो विहीन थियो। 2053 सालबाट त्यो बाटो सुरुवात गर्ने कुरामा आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानको 1,20,000 रुपियाँ दामको सुरुवात गरेपछि म त्यो बाटो समितिमा चाहिँ 550जना जनताको बिचमा म सचिव चयन भएर मैले त्यो बाटो सुरुवात गर्ने कोसिस गरेँ। र त्यहाँ म कसरी सुरुवात गरेँ भने मलाई त्यो चाहिँ खुसी के मानेमा लाग्थ्यो भने म आफू परिचालित सँगसँगै अरूलाई पनि परिचालित गर्ने मेरो भावना हुन्थ्यो र त्यस कारणले मैले त्यहाँबाट सुरु गरेको बाटो अहिले 48 किलोमिटर चाहिँ नि बाटो चाहिँ नि जो सफल भइसकेको छ।
त्यहाँ अहिले बस चल्ने भएको छ। र त्यस सँगसँगै मेरो गाउँमा मैले आरुखर्क मावि जो अहिले वर्तमान स्थितिमा म त्यो व्यवस्थापन समितिको अध्यक्ष एक वर्ष अगाडिसम्म थिएँ र त्योभन्दा अगाडि 5 क्लाससम्म थियो। त्यो स्कुलमा मैले 1.5 रोपनी जग्गा किन्नको लागि सहयोगी हातहरू फैलाएँ र त्यहाँ त्यो जग्गा किनिसकेपछि 4 कोठाको अर्को भवन बनाइयो। त्यो भवन बनाइसकेपछि फेरि मेरो आफ्नै कार्यकालमा म अध्यक्ष भइसकेपछि पनि हजुरको 4 कोठा अर्को थपियो। र मलाई लाग्छ कति खुसी जनता पर म आफू कति खुसी छु भन्नु होला भने 2,03,000 रुपियाँ दाम म आफू अध्यक्ष हुँदाखेरि त्यो स्कुलको खातामा सुरुवातमा पैसा थियो र मेरो कार्यकाल 26 महिनाको बिचमा मैले 56 लाख रुपियाँ दामको चाहिँ आय व्यय विवरण मैले स्कुलमा पेस गर्न सकेँ। त्यो बिचमा विद्यालयको महिलाको टोयलेट, तपाईँको विद्यालयको साइन्सका ल्याबका सामानहरू र विद्यालयको भौतिक पूर्वाधारको त्यो डेस्क बेन्च बाहेक विद्यार्थीहरूको चाहिँ त्यो भवनहरू बाहेक सबै चिजहरू गर्न म सफल भएँ। र त्यो सँगसँगै मैले गरिरहँदाखेरि गाउँमा केही गर्नुपर्छ भनेर तपाईँको यो पातले जुरेथुमबाट जुन अहिले कफी फार्म जुन भिरकुना भनेको ठाउँ थियो, त्यो ठाउँमा बाटो थिएन। त्यो 1.5 किलोमिटर बाटो म लगायत र मेरा साथीहरू दुईजना साथीहरूको संयुक्त प्रयास र त्यहाँको समुदाय, त्यहाँको विशेष गरी मैले जहाँ पनि सामाजिक काम गर्दा समुदायका साथीहरूसँग हात थाप्छु र त्यहाँको समुदायले अर्को पनि 1.5 किलोमिटर बाटो अहिले त्यो भिरकुनामा तल पुगेर हेर्नुहोस्, राज्यबाट कुनै पनि सहयोग भएको छैन। त्यहाँ 1.5 किलोमिटर बाटो जो तल पुछारसम्म पुग्दाखेरि 3.5 किलोमिटर पुग्न खोज्छ, त्यहाँको जनता र हामीले सहयोग गरेर त्यो बाटो पनि बनाउन सफल भयो। र त्यो सँगसँगै तपाईँको हेर्नुहोस्, अब मैले गरेकै कामहरूको कुराकानी गर्नुहुन्छ भने भन्ज्याङ निमाविलाई पनि सानै उमेरमा मैले केही सहयोग स्कुलको लागि जस्ता उपलब्ध गराउने कामहरू गराएको थिएँ। त्यसपछि गएर तपाईँको अन्यत्र अन्यत्र ठाउँहरू स्कुलहरूमा नि जस्तै केउरिनी स्कुलहरूमा पनि केही सहयोग गरियो, गुम्बाहरू भयो तपाईँको त्यो 35 किलोको गुम्बाहरूलाई पनि केही सहयोग गर्ने कामहरू गरियो। कति सकिन्छ त्यति नै।
तपाईँले शिक्षाको क्षेत्रमा त्यति गर्नुभयो, सडक विस्तार र विकासमा त्यति योगदान पुर्याउनु भयो, आफूले पहल गर्नुभयो। यसका साथसाथै तपाईँ अहिले एउटा ठुलो कृषि फार्म, कफी फार्म सञ्चालन गरिरहनु भएको छ। त्यहाँ धेरैले रोजगारी पनि पाएको छन्। त्यहाँनिर त्यसरी कफी खेती गर्ने सोच कसरी आयो, कसरी गरिरहनु भएको छ, त्यहाँको स्थिति के छ अहिले?
मलाई पहिल्यैदेखि नै आफ्नै नेपालमा केही गरौँ र नेपालमा केही गरिसकेपछि नेपालका युवक र युवतीहरू जो बेरोजगारीहरू छन् तिनीहरूलाई रोजगार दिने पनि सिर्जना गर्नु पनि सकिन्छ र त्यो केही गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको भावना थियो। र अहिले लगभग भिरकुनामा तपाईँको म आफूले त त्यहाँ कफी खेती गरेँ गरेँ, तर म सँगसँगै अरू दुईवटा साथीहरूलाई पनि लिएर गएर कफी खेती सुरुवात गराइसकेपछि लगभग मासिक रूपमा 50 देखि 60 जनाले रोजगारी पाइरहेका छन्। हेर्नुहोस्, अब त्यो उत्प्रेरणा, त्यो जागरण मेरो उद्देश्य के त भन्नु होला भने त्यहाँबाट उत्पादन भएको चिजहरू अन्तर्राष्ट्रिय बजारमा पठाउने। त अन्तर्राष्ट्रिय बजारमा कफी पठाइसकेपछि एकातिर देशको अर्थतन्त्र आयो, डलरमा आयो, अर्कोतिर नेपालमा रोजगारको सिर्जना भयो बेरोजगारीहरू। र त्यो साथसाथै फेरि अहिले त अर्को विडम्बना के छ भन्नु होला भने मैले यो गरिरहँदा कहिलेकाहीँ म त्यो कृषि फार्ममा, मेरो आफ्नो कृषि फार्ममा औषधि बोकेर हाल्ने युवा पाउनलाई मलाई गाह्रो भएको छ अहिले। किन गाह्रो भएको छ भन्नु होला, सबै मलेसिया खाडी मुलुकहरू गएका छन्। त वृद्ध बुढा आमाहरूलाई पनि भोलि एउटा मृत्युको अवस्था भन्दा बाहेक अगाडिको हस्पिटल लाने अवस्थामा पनि छैन। त्यस कारणले मैले त्यो कृषि फार्महरू गरिरहँदा मलाई लाग्छ अहिले युवाहरू अलिकति आकर्षित भएको मैले पाएको छु र त्यहाँका स्थानीय स्तरका युवाहरूले पनि केही गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा पाठ पुगेको छ कि भन्ने मलाई अनुभूति भएको छ।
तपाईँले आफ्नो कफी फार्ममा काम गर्ने युवा समेत नपाएको, बिरामी लाने युवा समेत नभएको भनेर जुन भन्नुभयो, त्यो देशव्यापी त्यो अवस्था छ। यस्तो अवस्था बिचमा तपाईँले आफ्नै गाउँमा केही गर्नका लागि सामाजिक काम गर्न तपाईँ जतिको मान्छे जसरी लागिरहँदा त्यहाँ कतिको कठिनाइ हुँदो रहेछ, कतिको अप्ठ्यारो पर्दो रहेछ, किनभने अहिले त विखण्डन छ समाजमा भन्ने छ, अलिक गाह्रो छ गाउँमा बसेर काम गर्न भन्ने पनि धेरैको मानसिकता छ। तपाईँले चाहिँ के पाउनुभयो?
अब यो तपाईँले सोधेको प्रश्न अत्यन्तै सान्दर्भिकता पनि छ, यथार्थ पनि छ। के मानेमा यथार्थता छ भने जो आफ्नै क्षेत्रमा आफ्नो नेपालमा केही गर्छु भनेर लागेका एकदम राम्रा मान्छेहरूलाई कठिनाइ गरेको छ। हाम्रो नेपालमा अहिलेसम्म के देखेको छु भन्दा मेरो आफ्नो अनुभवमा कठिनाइ सामाजिक रूपमा रूपान्तरित नभइकन अरूले देखासेखी गरेको कुरालाई एउटा दरिद्री मानसिकता बोकेका व्यक्ति विशेषहरू केही हुन्छन्। म यो त्यो भन्दिनँ, कोही कतै हुन सक्छन्। तिनीहरूले अर्काले गरेको चिजलाई डाँड गर्ने, अलि रिस गर्ने, यो कहाँबाट ल्यायो, कसरी ल्यायो भन्ने कुरो। अब उसले त्यो गर्यो, मैले त्यहाँ कफी खेती गरिरहँदा अथवा कसैले उद्योग चलाइरहँदा अथवा कसैले ग्यास फ्याक्ट्री गरिरहँदा अथवा कसैले साबुन फ्याक्ट्री गरिरहँदा त्यो कसरी सञ्चालन भयो मलाई पनि सिकाइदिनुहोस् भन्ने चेतना हामीमा अलिकति कम भएको मैले पाएको छु। र अर्को कुरा चाहिँ फेरि विद्रोह भइरहेको छ, समाजमा चाहिँ लखेटी राखिएको छ भन्ने कुरा चाहिँ अर्को पाटो के छ भन्नु होला भने कसैले केही गरिरहँदा समाजलाई पनि केही दिने चेतना हुनु पर्यो। जस्तै मैले त्यहाँ कफी खेती गरिरहँदा मैले त्यो समाजलाई केही नदिने, त्यहाँका मान्छेलाई श्रम रोजगारहरू नदिने र त्यहाँका सामाजिक रूपमा आएका अप्ठ्याराहरूलाई मैले केही कुराहरू गर्छु। जस्तै स्कुलको लागि 10-20 हजारको कुरा आउँछ, मरण पार्टीको लागि अस्ति मात्रै मरण पार्टी त्यहाँ तलब बनाउनु कुराकानी गरेँ, दाइ के गर्ने भने ल मेरो तर्फबाट 20,000 रुपियाँ दाम सहयोग लैजानुहोस् भन्ने मैले दिएँ। र त्यो 20,000ले अरू साथीहरूलाई पनि जोडिएर के भयो भन्नु होला भने त्यहाँ चाहिँ तपाईँको अहिले 12-15 लाखको चाहिँ नि तपाईँको मरण पार्टी, त्यहाँ एउटा मन्दिर, एउटा संस्कृति बचाउने एउटा शिव मन्दिर, हाम्रो चाहिँ विष्णु लामिछाने, त्यहाँ चाहिँ हाम्रो राजाराम लामिछानेहरू स्थानीय, त्यसरी गरेर अब त्यहाँ अप्ठ्यारो चाहिँ के हुन्छ भन्दा कसैको चाहिँ के हुन्छ भन्दा आफै मात्रै गर्छु र मैले आफूले मात्रै कमाउँछु र यहाँबाट केही चिज लिएर मेरो आफ्नो पोल्टामा मात्रै हाल्छु भन्ने भयो भने त्यहाँ अप्ठ्यारो आउँछ। होइन, समाजलाई नै केही दिनुपर्छ र समाजसँगै घुलमिल भएर गइयो भने मलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारोको महसुस छैन। त अप्ठ्यारो कहाँ महसुस छ भन्नु होला भने अहिले भइरहेका युवाहरू चाहिँ जो विदेश पलायन भइरहनु भएको छ उहाँहरूको अभावले चाहिँ अब साँच्चीकै देश अप्ठ्यारोमा पर्ने हो कि भन्ने चाहिँ मलाई महसुस भएको छ।
तपाईँको प्रयासले त्यहाँका युवालाई त्यहीँ बस्नका लागि, गाउँमै बस्नका लागि के मलजल गरेको छ, प्रेरणा दिएको छ वा त्यसको नतिजा केही आएको छ अहिलेसम्म?
होइन, नतिजा त आएको छ, हेर्नुहोस्, नतिजा आएको छ, नतिजा नआएको भन्नु मिल्दैन। अब तपाईँको 9-5 को ड्युटी गर्छन्, कृषि फार्ममा बस्छन्, अब तपाईँको दिनको चाहिँ नि 1 घन्टा रेस्ट गर्छन्, लगभग महिनाको चाहिँ 10-12 हजार रुपियाँ दाम कमाउने वातावरण हुन्छ। त्यहाँ कहिलेकाहीँ मल बोक्ने ठेक्का हुन्छ, रुख काट्ने ठेक्का हुन्छ, सुनिया हुन्छ, सधैँभरिको रोजगार हुन्छ। आफ्नो घरमा चाहिँ श्रीमतीसँग बेलुका बाआमासँग बसेर चाहिँ खान पाउँछन्, बच्चा बच्चीलाई स्कुल गए गएनन्, पढ्न पाए पाएनन्, त्यो सबै कुरा हेर्न सकिन्छ। तर हाम्रो एउटा मनस्थिति के छ भन्दा नेपालमा भएका युवाहरूको जो कोहीको पनि मनस्थिति के छ भने विदेश गइसकेपछि महिनाको 40,000 50,000 त्यो खाडी मुलुकमा गएर कमाएपछि ठुलो रकम भन्ने कुरा हुन्छ। तर अन्तर्वस्तु कहाँ लुकेको छ भन्दा त्यो उसले 50,000 त्यहाँ कमाइरहँदा उसको परिवार कुन अवस्थामा पुगिरहेको छ। दसैँ तिहार हाम्रा विभिन्न संस्कृति सम्पदाहरूको हरेक मनोरञ्जन कार्यक्रमहरू हुन्छन्। नेपालमा त तपाईँलाई थाहा छ त हरेक संस्कृति सम्पदासँग चाहिँ नाची नाची फुलिरहेको यो देश। अब यो देशको सबै चिजहरू चाहिँ फ्याँकिएर एउटा कुनामा गएर महिनाको 40-50 हजार कमाउँदा आफूलाई गौरवान्वित गर्नुभन्दा मलाई लाग्छ आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग, आफ्नो संस्कृति सम्पदासँगै नाचेर 10-15 हजार महिनाको कमाउनको लागि त्यही ठाउँमा छ भने उहाँहरू किन बाहिर जानु पर्यो? त्यस्तो ठाउँ धेरै ठाउँ छ, तैपनि उहाँहरूलाई पुग्दैन। तर त्यसको चेतना जगाउन अब बिस्तार बिस्तार उहाँहरूले पनि सोच्नुहुन्छ भन्ने मलाई आशा लागेको छ।
र यससँगै त्यो क्षेत्र जो तपाईँको क्षेत्र छ नुवाकोटको ककनी आसपासको त्यो अरू क्षेत्रहरू, त्यहाँ अहिले पछिल्लो समयमा जापानिज ट्राउट माछाको एकदमै धेरै त्यो हिसाबमा पनि त्यो ठाउँ चिनिएको छ। सँगसँगै त्यहाँका मानिसहरू चाहिँ तुलनात्मक रूपमा एक दशकमा नै निकै व्यावसायिक ढङ्गमा अगाडि बढेका छन्, व्यावसायिक सोच आएको छ, त्यसमा तपाईँको पनि भूमिका पहल प्रयत्न छ। के छ त्यहाँको स्थिति अहिले कस्तो छ?
अब त्यहाँको स्थिति हेर्नुहोस्, अब त्यो ट्राउट, रेनबो ट्राउट माछाको फार्म सुरुवात हाम्रो गोपाल लामाजीले सुरुमा गर्नुभएको थियो। नेपालमा सबैभन्दा मलाई लाग्छ, अब मैले भनिरहँदा त्यति सत्यता पनि नहोला, तर मेरो बुझाइअनुसार चाहिँ नेपालमा पहिलोचोटि रेनबो ट्राउट ककनीको त्यो माछा पोखरी त्यो उसमा लिएर आएर उहाँले सुरुवात गर्नुभएको थियो। र त्यो सँगसँगै अहिले तपाईँको त्यहाँ चाहिँ अलिकति सामाजिक रूपमा रूपान्तरित हुने केही साथीहरू पनि अहिले त्यो समाजमा स्थापित भएका छन्। म नामै किटेर भन्न चाहन्छु, जस्तै तपाईँको हाम्रो स्थानीय स्तरमा चाहिँ त्यहाँ अहिले निक्लिनु भएको छ दिलबहादुर लामाजी हुनुहुन्छ, ज्ञानबहादुरजी हुनुहुन्छ, मानबहादुर लामाजीहरू हुनुहुन्छ। र त्यो ककनीको बेल्ट चाहिँ अलिकति तमाङहरूको बढी बस्ती भएको कारणले र तमाङ सोसाइटीमा तपाईँको जति कुरा गरिरहँदाखेरि हिजोको शिक्षा क्षेत्र अलिक कम थियो, अहिले बढी मात्रामा चाहिँ उहाँहरूले ज्ञान आर्जन गर्नुभएको छ। त्यस कारणले उहाँहरूसँग चेतनाको पनि भाव बढिसकेको छ।
र मलाई लाग्छ मैले अहिले त्यहाँ धेरै घुलमिल गरेँ। मेरो गाविसको बेलकोट वडा नम्बर 4, 9 र 7, 6 नम्बर वडा पनि र 3 नम्बरको माथिल्लो बेल पनि तमाङ बस्ती हो। अब यसरी भनिरहँदा अहिले विकासको संरचना अलिकति बढी भएको छ। पत्र पत्रिका यहाँहरू जस्तो मिडियाहरूले चाहिँ गाउँ गाउँमा गएर तिम्रो अवस्था के छ, तिमी के हौ, तिमी यसो गर्नुपर्छ, तिम्रो चेतना यो भन्ने पत्र पत्रिकाबाट, टिभी च्यानलबाट, इन्टरभ्यूबाट, हरेक ठाउँबाट तपाईँहरूले यो गराउने काम तपाईँहरूबाट पनि भयो र उहाँहरूले पनि बुझ्ने भावना भएर अलिकति शिक्षा आर्जनमा अलिक बढी चाहिँ भएको कारणले र अहिले राज्यको नीतिअनुसार पनि 33% यो समानुपातिक वर्गीय हिसाब, जातीय हिसाब, क्षेत्रीय लिङ्गीय हरेक कुराहरूले गर्दाखेरि चाहिँ अलिक बढी चाहिँ तपाईँको समाज परिवर्तन भएको मैले पाएको छु। र त्यो सँगसँगै उद्योग कल कारखाना धन्दाहरू पनि, जस्तै अहिले त्यहाँ रेनबो ट्राउट भयो, तपाईँको तल गएर कफी फार्म भयो, त्यहीँ उतापट्टि एउटा चाहिँ नि प्राकृतिक उत्खननै भए पनि ढुङ्गा खानी छ, त्यहाँ तपाईँको कम्तीमा त्यहाँका मजदुरहरूले श्रम पाएका छन्, त्यहाँका केही स्थानीय व्यक्तिहरू छन्, कति ठेकदारको रूपमा चाहिँ नि आइराखेका छन्। हरेक साथीहरू तपाईँको अलिक बढी मात्रामा चाहिँ भएको छ, केही विकास भएको हो भन्ने कुरो चाहिँ मलाई अलिकति अनुभूति भएको छ।
तपाईँ गाउँमै बसेर गाउँका लागि केही सामाजिक कर्म गरिरहँदा तपाईँको आफ्नो केही सपना गाउँको लागि या आफ्नो लागि अथवा कृषि क्षेत्रमा केही त्यस्तो छ?
मेरो लागि सपना त मेरो ठुलो छ। हेर्नुहोस्, अब बिना सपना बिनाको मान्छे र सिद्धान्त बिनाको राजनीति हुँदैन भन्नुहुन्छ।
तपाईँको सपना एकपल्ट सेयर गरिदिनु न हाम्रो दर्शकलाई।
मेरो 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 सपना चाहिँ हेर्नुहोस्, अब तपाईँले मलाई अब सोध्नुभयो र मेरो सपना त मैले अझै 4-5 वर्षपछि भन्छु भन्नेमा थिएँ, तर आज मलाई बाध्य बनाउनु भयो। तर अब सफल होला नहोला, समाजमा चाहिँ मैले केही गर्नुपर्छ भन्ने कुरोको सपनामा मैले अत्यन्तै ठुलो काठमाडौँमा महल गाडी महँगा चढेर हिँड्छु भन्ने मेरो सपना छैन। मेरो सपना के छ भने समाज रूपान्तरित भएर समाज नै अगाडि बढ्यो भने त्यही नै ठुलो कुरा हो। र मैले कफी खेती गरिरहँदा, मेरो हरेक उद्योग व्यवसाय गरिरहँदाखेरि त्यहाँबाट आफूलाई चाहिने आय आर्जन, आफ्नो परिवार पाल्ने भन्दा बाहेकको स्रोत साधन कति समय हुन्छ आफ्नो समयसहित सामाजिक रूपमै दिन्छु भन्ने चाहिँ मेरो सोच, भोलि भविष्यसम्म नै मेरो सोच छ। र अहिले मैले त्यो जुन उद्योग सञ्चालन गरिरहँदा अलिकति मैले ब्याङ्किङ लोनहरू हुनसक्छ, मेरो आफ्नो व्यक्तिगत ऋणहरू हुनसक्छ, जब त्यो तिरोतिरान गरेर आफूलाई अलिकति रिलिफ भइसकेपछि पूर्ण रूपमा सामाजिक रूपमै हात फाल्ने मेरो चाहिँ अन्तिम लक्ष्य चाहिँ सामाजिक रूपमै हात फाल्ने हो। तर यो भनिरहँदा फेरि सामाजिक रूपमा हात फालिरहँदा फेरि कसै चाहिँ भोलि मन्त्री होला, सांसद होला या ठुला ऊ होला, मेरो त्यो सपना होइन। त्यहाँका मान्छेहरू, त्यहाँका स्रोत साधनहरू नै परिचालित भएर त्यसैलाई केही चिज गरौँ भन्ने मेरो सपना चाहिँ सामाजिक रूपमै छ र गाउँमै छ।
तपाईँले त कफी खेती गरिरहनु भएको छ, के छ कफीको स्थिति, के छ, के पाउनु भएको छ नेपालमा, त्यसको बजार अनि उत्पादन के कस्तो भइरहेछ, कति क्षेत्रमा रोप्नु भएको छ?
अब मेरो हेर्नुहोस्, अब कम्पनीमा चाहिँ मेरो 79 रोपनी छ र मेरो टोटल एराउन्ड मेरो आफ्नो नाममा, परिवारहरूको नाममा, मेरो अङ्कल हुनुहुन्छ केदार ढुङ्गाना, मेरो आन्टी हुनुहुन्छ बिन्दा ढुङ्गाना र मेरो श्रीमती दुर्गादेवी ढुङ्गाना, हामी 4 फ्यामिली भनेर त्यो सुरुवात गरेका हौँ। 4 फ्यामिली भनेको हाम्रो परिवार परिवार हामी जोडिएर चाहिँ त्यहाँ सुरुवात गरेको छौँ। तर कफीको विषयमा जति कुरा गरेको छौँ नि हामी, कृषि पेसा भनेको नेपालमा अत्यन्तै समस्या र अत्यन्तै जटिलता के मानेमा भन्नु होला भने समथर भूभाग छैन, भिरालो जमिन छ। आज पानीको सिँचाइ दियो, भोलि बिहान त्यो सुक्छ, किनकि तपाईँको भिरालोमा त ड्रिपिङ भएर त्यो चुहिएर चाहिँ तल जाने। र अहिले गरिरहँदा कफीको सपना भनेको मलाई राम्रै लागेको छ। कसरी राम्रो लागेको छ भन्नु होला भने यो अन्तर्राष्ट्रिय बजारको एउटा मैले अहिले बुझ्दै जाँदाखेरि सेकेन्ड गोल्ड भन्दो रहेछ कफीलाई पनि। है, हाम्रो नेपालको सम्भावना ठुलो छ कफीमा र नेपालमा कफी भनेको 60 वर्ष कफीको आयु छ। हेर्नुहोस्, एउटा बोट रोपेको त्यसले 4 वर्षपछि फल दिन सुरु गर्छ, 7 वर्षपछि परिपक्व भएर जान्छ र 60 वर्ष त्यसको आयु छ। र कफी खेती गरिरहँदा कफीभित्र भएको जग्गालाई अरू के के युज गर्न सकिन्छ भने हेर्नुहोस्, एभोकाडो लाउन सकिन्छ, त्यो भित्र लप्सी लाउन सकिन्छ, त्यो भित्र लेमनहरू लाउन सकिन्छ, त्यो भित्र चाहिँ अकबरे खुर्सानीहरू लाउन सकिन्छ, त्यो भित्र बेसार खेती हरेक विभिन्न चिजहरू गर्न सकिन्छ। तर त्यसलाई हामीले प्रयोगमा ल्याउन सक्नु पर्यो। र मलाई अथाह सम्भावना छ कफीमा, तर समस्या पनि उत्तिकै छ। समस्या के मानेमा छ? भइरहेका युवाहरू विदेशी पलायन भइरहेका। अब हाम्रो नेपालको कृषि प्रधान देश भन्ने गरिन्छ र कृषिको लागि ठुलो चाहिँ धन राखिया भनिया छ, तर यथेष्ट उपकरण, प्रशोधन, त्यसको बजारीकरणको अब नेपालबाट तपाईँको अन्तर्राष्ट्रिय बजारमा जाने कुनै पनि कृषि खाद्य वस्तुको ल्याबको सामान अहिलेसम्म मलाई थाहा छैन। त्यो ल्याब टेस्ट गरेर त पठाउनु, राज्यले त्यो केही देखाएको छैन, दिएको छैन। अब कृषिमा दौडी दौडी भनेको छ। अब हामी किन कि भन्दाखेरि फेरि मैले यसो भनेर त अरूलाई इफेक्ट पर्नु पर्न सक्ला। आलु खेती 45 दिन उम्रिने, 60 दिन 45 दिन धान उम्रिने, मकै हाइब्रिडहरू लगाउने गरेका छन्। त्यसमा बढी चाहिँ नि किसानहरू र नेपाली जनताहरू त्यसमा बढी आश्रित भएको छन्, अलिक बढी आउँछ। तर त्यसले असर के गरिरहेको छ भन्नु होला भने भोलिका दिनमा चाहिँ पर्ने त्यो विषादीको कारणले स्वास्थ्यलाई कति असर परिरहेछ भन्ने हामीले ख्याल गरेका छैनौँ।
तपाईँहरूको त पुरै अर्ग्यानिक हो नि होइन?
हाम्रो पुरै अर्ग्यानिक हो, हाम्रो पुरै। त्यस कारण त्यसले असर कति गरिरहेछ आफ्नो स्वास्थ्यको लागि त्यो ख्याल गर्नु त महत्त्वपूर्ण हुन्छ नि। कि जब मान्छेले केही गर्छु भन्ने उद्देश्यमा 40-45 वर्षमा मृत्यु हुनुभन्दा 80-85सम्म बाँच्दा त उसले त्यसलाई केही दिन सक्ने युवा पनि मर्न सक्छ नि त। त्यो 40-45को अवस्थामा एउटा पढिरहेको युवक मर्न सक्छ। मेरो भनाइ चाहिँ त्यो हो।
र यो सँगै अब अहिले हामी महाविपत्तिको बेलामा गुज्रिराखेका छौँ। तपाईँ सामाजिक कर्ममा समुदायमै खटिरहनु भएको सामाजिक अभियन्ताको हिसाबमा अब यो महाभूकम्प विपत्ति यसको व्यवस्थापन गर्नका लागि तपाईँले खेल्नुभएको भूमिका र त्यहाँको स्थिति के छ?
अब हेर्नुहोस्, अब समग्रमा म नुवाकोट जिल्लाको बेलकोट 4 आरुखरको निवासी नवराज ढुङ्गाना मैले होइन परिचय दिएँ र मलाई जनता र केही साथीहरूले मलाई राम्रैसँग चिन्नुहुन्छ। अब म कुनै राज्यको कुनै ठुलो एउटा संयन्त्रको मालिक पनि होइन, कुनै ओहदाको व्यक्ति पनि होइन, तर तैपनि मसँग सहयोगी हातहरू भनेको सारा व्यक्तित्वहरू रहेछन् भन्ने चाहिँ यसपालिको उसबाट अनुभव भयो कि जब महाभूकम्प 12 गते गइसकेपछि त्यो भूकम्पमा हरेक बस्तीहरू चकनाचुर भएको छन्, तपाईँहरूले देखिरहनु भएको छ, खिचिरहनु भएको छ, तर मानवीय क्षति कमै भयो हाम्रो मेरो एरियामा भनौँ न। त्यो ककनीको तपाईँको बेलकोटको मृत्यु त भयो, तर जुन किसिमको एउटा विपद, जुन किसिमको एउटा भयावह स्थिति आएको थियो त्यो स्थितिले त सबै चिज सिद्धिनु पर्ने थियो, तैपनि केही मात्रामा चाहिँ भौतिक चिजहरू चाहिँ सबै नष्ट भएको अवस्था। मैले राहतको कुरामा यो गरिरहँदा अब मलाई हिजो मात्रै चाहिँ तपाईँको यो अर्लाङकोट सेवा समाज जापानका हाम्रा चाहिँ दिल्ली गैरेजी लगायतका टिमहरूले उहाँहरूले लिएर गएर मेरो वडामा 265 वटा चामलहरू उहाँहरूले हस्तान्तरण गर्नुभयो। त्योभन्दा अगाडि सेयर एन्ड केयर एउटा संस्था थियो, त्यो संस्थाले मलाई ल तपाईँले लिएर गएर तपाईँको वडामा नवराजी तपाईँ एउटा सामाजिक रूपमा चाहिँ हिँडिरहेको हुनाले हामीले तपाईँलाई चाहिँ विश्वास गरेर पठाइदिन्छौँ भन्नु उहाँहरूले ब्ल्याङ्केट पठाउनु भयो, चामल पठाउनु भयो, चिउरा पठाउनु भयो, त्यो बाँडियो, तेलहरू बाँडियो। त्यसपछि 35 किलो ककनीको एक हिलेको जग्रे र ककनीको 35 किलो बजार एरियामा पनि तपाईँको तावा एसोसिएसन भन्ने एउटा संस्था रहेछ, त्यो संस्थासँग समन्वय गरेर हाम्रो गोविन्द थपलिया भिनाजु पर्नुहुन्छ, उहाँ मेरो नाताले गोविन्द थपलिया, उहाँले समन्वय गर्नुभयो र उहाँसँग पनि लौ न केही गरिदिनु पर्यो भनेर आग्रह गरेर त्यो पनि बाँडियो। र मलाई जहाँसम्म लाग्छ केही राहतहरू पुर्याउने काम कोसिस गरियो।
अहिले त्यो एउटा राहतको पाटो भयो, यसको साथसाथै अहिले त्यो बर्खा नजिकिँदैछ, टहरो निर्माणको कुरा अलिक बढी जटिल बनेको छ, कसरी व्यवस्थापन भइरहेको स्थिति छ?
अब हेर्नुहोस्, यो विषय एकदम गम्भीरता विषय छ। राज्यले चाहिँ 15,000 दिन्छु भनेर चाहिँ खोकिराखेको छ, खोक्या होइन होला, दिने नै होला। अब मलाई के लाग्छ भन्दाखेरि अहिले यो राहतको रूपमा चाहिँ अब मलाई अलिकति भन्नै मन लाग्यो, यो राहतको राहत भनेर दौडिरहँदाखेरि बारीका मकैहरू गोड्न बिर्सिसकेका छन्, खेतमा बिउ राख्न बिर्सिसकेका छ किसानले, कतै कतै हाइटी जस्तै हुने हो कि, किनकि परनिर्भरता हुने हो कि, किनकि अहिले हेर्नुहोस् अब हामीलाई म चाहिँ के भन्छु भने यो मिडिया मार्फत अहिले तपाईँहरूको सामु के भन्छु भने हाम्रो त एउटा भौतिक संरचना घर ध्वस्त भएको छ अहिले, ठिक छ, बस्ती चिरिएको छ, माटो चिरिएको छ, पहाड चाहिँ नि तपाईँको बस्ती सार्नुपर्ने ठाउँहरू पनि छ, तर नुवाकोटको समग्र ठाउँ हेर्ने हो भने तपाईँको घर एउटा विस्थापित भएको छ। केही ठाउँमा जघन्य घटनाहरू भएका छन्, नभए होइनन् होइन, तर तिनीहरूलाई घरको रूपमा स्थापित गर्नको लागि त मेरो 4 नम्बरमा त सबै घर बनिसक्यो। भनाइको मतलब फेरि मैले यसो भनिरहँदा हामी आफै जुट्यौँ, राज्यको भर परिरहेका छैनौँ र राज्यको भर परिरहनु त्यति आवश्यकता पनि छैन, किनकि राज्य कुन ठाउँबाट गएर होला आउला देला, राज्यले दिन नसक्ने कुरा नहुने छैन, उसले चाह्यो भने दिन सक्ला, तर राज्यले गर्ने कसरी भन्ने कुरो राज्य आफै अन्यलमा देखेको कारणले अहिले अब आउने कुरामा चाहिँ गाउँमा घर हामीले त्यही पुरानो घरको काठ, त्यही पुरानो घरको जस्ता त्यसलाई युज गरेर आफ्नो परिवार अट्ने कटेजहरू बनाउनको लागि प्रेरणा दिँदै म आफूले सुरुवात 4 नम्बरमा गरेँ।
पहिलो 4 नम्बरमा कटेज बनाउने म, त्यसपछि त्यहाँ लहरै भएर अहिले गएर हेर्नु भने चाहिँ 268 धुरीमा समथिङ लगभग 240 देखि 45 घर चाहिँ तयारी भइसकेको छ। आफू बाँच्नको लागि, यो बर्खा आइरहेको बर्खालाई सुरक्षित हुनको लागि तयारी।
हाम्रो समय पनि सकिन लागेको छ। तपाईँ एकजना सामाजिक अभियन्ता जो आफ्नै गाउँठाउँमा बसेर गाउँठाउँको लागि आफूले जतिसक्दो गरिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ त्यस्ता युवाहरूलाई जो स्वदेशमा केही सम्भावना नदेखेर विदेश ताकिरहेका छन्, ताकि नेपालमा ठुलो श्रम शक्तिको खाँचो छ, युवा शक्तिको खाँचो छ, यस्तो बेलामा पनि धेरै युवाहरू अझै विदेशिन खोजिरहेका छन्। तपाईँ एकजना सामाजिक अभियन्ता, सामाजिक कर्म गरिरहनु भएको कर्मयोद्धा भएको हिसाबले उहाँहरूलाई के भन्नुहुन्छ?
म के आग्रह गर्न चाहन्छु भने विदेशमा जाँदाखेरि हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जति जानुभएको छ उहाँहरूलाई नेपाल फर्कन आह्वान गर्छु। किन आह्वान गर्छु भन्नु होला भने अहिले पाइरहेको श्रमको मूल्य भनेको त्यो देशले त्यो देशलाई खाँचो हुने बेलासम्म लिने कुराहरू। जस्तै साउदी अरेबियन कन्ट्री विभिन्न देशमा जाँदाखेरि उसको निर्माणाधीन अवस्थालाई मात्र हामीलाई प्रयोग गर्ने हो, तर नेपाल आइसकेपछि नेपालमा त हामीले जति सक्नु हाम्रो देशमा गरिसकेपछि त हाम्रो त अथाह छ, हाम्रो त गरिरहने हो। र मैले नुवाकोटमा समाजसेवा गरिरहँदा त त्यो जिल्लालाई होइन, राष्ट्रलाई हुन्छ। त मैले कतारमा गएर सेवा गरेर के गर्ने? त्यो देशले आवश्यक परेको दिन फर्काइदिन्छ, उसलाई नचाहिएको दिन फर्काइदिन्छ। त्यस कारण हाम्रो नेपाली स्वाभिमान, नेपाली पहिचान, नेपाली संस्कृति र नेपाली सम्पदाको संरक्षण गर्नको लागि युवा शक्तिहरूलाई म आह्वान गर्छु कि नेपालमा अथाह छ। तपाईँको हेर्नुहोस्, बुङ्गुर पालन छ, गाई पालन छ, तपाईँको 1 अरब चान्चुनको त तपाईँको फुल मात्रै इन्डियाबाट नेपालमा भित्रिरहेको छ। कम्ती आएर फुल खेती गरौँ। तपाईँको कुखुरा पालन छ, बुङ्गुर पालन छ, कफी मात्रै होइन, हरेक छ। तर त्यसको सङ्घर्ष गर्नको लागि त्यहाँ चाहिँ हाम्रो नेपाली युवा साथीहरूले त्यहाँ जति मेहनत पसिना चुहाउनु भएको छ त्यो पसिना यहाँ चुहाउनु भने त्यसको डबल हाम्रो नेपालमा हुन्छ। त्यस कारणले यहीँ नै खाँचो छ, यहाँ अपियारे छ। अब अहिलेको भूकम्प महाभूकम्पले 25,000 30,000 युवाहरूको नेपालमै खाँचो छ। यो राज्यले पनि अहिलेबाट सोच्नुपर्ने कुराहरू छन्। यो राज्यले पनि बोलाउनु पर्यो त अब युवाहरूलाई। सरासर भिसा दिएर फेरि विदेशीमा पलायन मात्रै गराइरहने कुराहरू होइन। राज्यले एउटा नीति बनाइदिनु पर्यो। युवा स्वरोजगारको नीति भनेर आएको छ, 2 लाख रुपियाँ दाम दिएको छ। तपाईँको अहिले एउटा भैँसीलाई पर्छ 1 लाख, तर गोठ कसले बनाइदिने? अनि त्यो आइरहेको दुध लर सम्बन्धित ठाउँमा लिएर गएर बेच्ने राज्यको कुनै एउटा ग्यारेन्टी छैन। उत्पादन गर भन्छ, यदि बजार मार्केटमा भएका चिजहरूको उत्पादन भएको चिज सही सलामत ढङ्गले र उचित मूल्यले परिश्रम अनुसारको मूल्य अनुसारको बेच्ने ठाउँ राज्यले पनि त किटान गरिदिनु पर्यो नि। त्यस कारणले त्यो गर्ने हो भने युवा तुरुन्तै फर्किन्छन्, युवा आउँछन् र आउनु पनि पर्छ, आउँछन् भन्ने मेरो अपेक्षा छ।
र मेरो प्रश्न होइन, तपाईँ आफूले भन्नुहोस् त्यो होमस्टेको बारेमा चाहिँ के?
अब हेर्नुहोस्, प्रसिद्ध होमस्टे भनेर सुरुवात गरियो, धेरै साथीहरू जानुभयो। मैले प्रसिद्ध होमस्टे हो ठ्याक्कै जोड्नुभयो। कफी खेती गरिरहँदा मैले होमस्टे किन गरेँ भने होमस्टे भनेको चाहिँ मैले एउटा समाजमा 8-10 घर मिलेर चलाउनु पर्ने हो, तर त्यो समाजलाई अलिकति चाहिँ चलायमान गर्नको लागि यो होमस्टे भनेको यस्तो हो, होमस्टे यसरी चलाउनुपर्छ भनेर मैले त्यहाँ अरूलाई पनि देखाउनको लागि समाज अलिकति चलायमान होस् भनेर मैले सुरुवात गरिरहँदा हेर्नुहोस् धेरै विदेशीहरू पनि आइसके, धेरै मिडियाका साथीहरू पनि पुगिसक्नु भएको छ, धेरै चाहिँ बिजनेस व्यापारीहरू पुग्नु भएको छ। होमस्टेको चाहिँ अब तपाईँको लगभग अहिलेको भूकम्पले त तहसनहस बनाइदिइहाल्यो, सिद्ध्याइदिइहाल्यो, तर केही छैन। अब मैले के सोचेको छु भने अहिलेको 12 गतेको यो महामारी महाभूकम्पको यो घाउ लगभग 1-2 वर्ष मान्छेको मानस पटलबाट हट्दैन। त्यस कारणले अब मैले भइरहेको त्यो ध्वस्त भएको संरचनालाई कम्तीमा किचन बस्ने खाने एउटा ठाउँ र सुत्नको लागि मैले टेन्ट अथवा फेब्रिकेट होम अथवा बाँसको बनाउनु मैले निर्माण सुरु गरेको छु। लगभग जहाँसम्म लाग्छ 20 देखि 25 दिनभित्र म होमस्टे, प्रसिद्ध होमस्टे सुरुवात गर्न छोड्छु र गर्छु भन्ने लक्ष्यमा पुगेको छु।
हस्, धन्यवाद।
Thank you, नमस्कार।
दर्शकवृन्द, आज हामीले कर्मयोद्धाको डायरीमा त्यस्तो व्यक्तित्वको डायरी प्रस्तुत गऱ्यौँ जसले यो देशमा आफ्नै गाउँमा बसेर आफ्नै गाउँका लागि सङ्घर्ष गरिरहनु भएको छ र नयाँ युवा पुस्ताका लागि अभिप्रेरणा हुने खालको कृषि लगायत अन्य सामाजिक कर्म गरिरहनु भएको छ। उहाँ नवराज ढुङ्गाना, उहाँको डायरीका पाना आज हामीले प्रस्तुत गऱ्यौँ। अर्को साता अर्को एकजना व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।